गरे जस्तो हुँदैन नि real life. Welcome back to my channel Rani Sumi. हाम्रो गाउँमा बिहे गरेर आउनको लागि चाहिँ अलिकति सोच विचार पुऱ्याएरै आउनुपर्छ हौ साथीहरू, गाह्रो छ। बल्ल बल्ल आएको पानी अलिअलि त भिज्नु पर्यो नि। फुपू पुसै पनि त्यहाँ। ओ मेरो बाबा। माछाले पुछर हलुवा यो मकैभरिमा। साथीहरू, अब म के गर्नु, भात खाँदा पनि पसिना आउँछ, काम गर्दा पनि पसिना आउँछ। Hello, welcome and welcome back to my channel Rani Sumi. आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। हामी पनि यहाँ सन्चै छौँ साथीहरू। आज पनि सधैँ न्यू डे न्यू भ्लगको साथमा म तपाईँहरूको साथमा आइपुगिसकेको छु साथीहरू। सबैजनाले मेरो लोकल भिडियोलाई माया गर्दै हुनुहुन्छ, अझै पनि धेरैभन्दा धेरै माया गरिदिनु होला। अब चाहिँ हामी ट्याक्क लाएर अब हामी मेलामा जान लागिरहेको। आजको काम चाहिँ हाम्रो मकै भाँच्ने काम छ। तल खेतमा चाहिँ एउटा बर ऊ छ नि, के भन्छ, भैँसी लगेको छ। त्यही भएर अब तिनीहरूको लागि पानी यहाँ लाँदैछु। हे करे जुन मुने हो र करे मिना चुङ क्रोक्यो होला नि। ओङ्का। नै साथीहरू, म लागेँ। साथीहरू, अस्ति मकै हुने चाहिँ यी आधी गुदी फाँडिसक्यो हो, अब आधी बाँकी छ, अझै छ। हाम्रो बाबा।
त्यो त के हो, मजाले बनाउनु पर्छ त।
म त बनाउँछु नि, बनाउनु पर्छ नि। कोदो रोपेको बनाउनु पर्छ, काम गरेको बनाउनु पर्छ, या अब धान रोपेको पनि बनाउनु पर्छ, खनेको पनि बनाउनु पर्छ। अब भाइ आउने हो कि बाजे आउने, जोत्नु साउना भाइको पनि बनाउने।
कोही बुढोलाई
अब भाइ आए पनि बाजे आए पनि
बुहारी खोजिदिनु बनाऊ।
बुहारी खोज्नु हो।
अँ।
यस्तो लट्ठ जवान भइसकेको अब बुहारी खोज्नु पर्यो मैले, गाँठिया आफैले पो त्यहाँ खोज्नुपर्छ।
अनि
मन मिल्ने टरक्क लाएर चिटिक्क लाएर।
अब दिदीहरू भनेको तपाईँहरू नै हो, अब खोजिदिनु न।
अब दिदीको भर गरेर आमा बुवाको भर गरेर हुँदैन यो समयमा, आफै हेर्ने हो टक्क लाएर। मन बराबर भयो भने व्यवहार चल्ला जस्तो भयो भने सुर्काइदिने हो।
ए, अनि स्टोरीतिर त खुब मजाले भिडियो लगाउनु हुँदो रहेछ त।
हजुर।
स्टोरीतिर।
ए अनि नलगाए त कहाँ भएको छ र, यहाँ लाउनै पर्छ ल, लाउँछु है भनेर यति मेहनत गरिरहेको छु।
ए, सबैजनालाई जय मसी आनेम कि के के खै के के भनिबस्नु हुँदो रहेछ, थुप्रो भिडियो बनाउनु रहेछ भन्नु कहाँ कहाँ
आउँदो रहेछ त भाइलाई पनि, सुहाउने रहेछ।
ए, हामी आज खै कहाँ पो आएको छौँ भनेर अस्ति उस्ती लागेको देखियो अरे।
ए हो र, ल त भाइ धन्यवाद, मेरो भिडियो हेर्नु हुँदो रहेछ।
कहिले गएर पायो साथीहरू? सक्यो भने आउँछु, नत्र भए किस्तामा लेखिराख्नु है आगोमा।
हामीले मकै भाँच्दै हुनुहुन्छ, बाबाले ढोड फाट्दै हुनुहुन्छ, म मकै लिन जाँदैछु साथीहरू। गरी भनेको यस्तै हो हाम्रो आउल त खासै बस्नु पर्ने खालको त होइन, तर के गर्नु, सबै खेतीपाती फलफुल हुनेमा भएर मात्र हो क्या साथीहरू, के गर्नु। मेरो मम्मीको चाहिँ सेतो कपाल फुलेको छ नि हो, त्यही भएर कति धेरै चिलाउँछ अरे के यिनीहरू। मेहेन्दी लगाइदिनु पर्ने, हाम्रो मम्मीलाई हिरोइन बनाउनु पर्ने, के गर्नु। के भएको अरे मम्मी?
हाइ चरेको मे पहिला तारी त मे पहिला
सिस्टम ओ पहिला
लु भयो फिट्ने त।
सीमा माल्पा सेरे मुनि सीमा माल्पा हेपमा म।
अनि जुम्रा भए पो त नि हौ, जुम्रा भए पो एक दुईवटा धेरै हुने पनि घिन लाग्छ, एक दुईवटा जुम्रा भएको मजा आउँछ त। केही छैन के हेर्नु हौ।
मुखा त सो ngi mare nepa buse।
पिप जमेर ए के को ओ ए हेर्नु त गाँठै नबनेको भए यो ऊ रहेछ नि, के भन्छ डोकोको पसेको रहेछ। मकै यसरी भाँचिन्छ साथीहरू। तपाईँहरूले कसरी भाँच्नुहुन्छ? कसै कसैले चाहिँ यो ढोँटसँगै काटेर पछि मकै भाँच्ने रहेछ, तर हामीले चाहिँ ए मकै भाँच्ने अनि त्यसपछि मात्र ढोँट निकाल्ने।
हाइरे मेरानी
भयो भने
अब
आए
हामीले
ल गोलाइ रे फेरि जेठमालाई। आज चाहिँ दिनभरि यस्तै हो। आज चाहिँ मकै भाँची पठाइन्छ पनि होला, भाँची पनि सक्छौँ होला, अनि ढोट पनि ओसारी सक्नुपर्छ होला। पानी आएछ कि अब पानी पसिना के गर्नु अब कस्तो लड्यो हौ साथीहरू। ओ हाम्रो गाउँमा बिहे गरेर आउनको लागि चाहिँ अलिकति सोच विचार पुऱ्याएरै आउनुपर्छ हौ साथीहरू, गाह्रो छ हो। म त यहीँ जन्मेको, हामी त यहीँ जन्मेर हुर्केर पनि यस्तो हुन्छ, झन् अलिक लेक लेकतिरको त गाह्रै हुन्छ हो, बानी हुनको लागि एकदमै गाह्रो हुन्छ। ओ ओ पानी आएको बेला थापिराख्नुपर्छ क्या, नत्र अहिले उ गरिहाल्छन् मारिहाल्छन्। साथीहरू यति धेरै गरम छ, यतातिर फेरि उ भएन। फुल लाउँदा पनि गर्मी, हाफ लाउँदा पनि काटेर यता र भइरहेछ हौ। है
आदि बाप दा मेमा का खने
फेरि।
मिजाम नसे।
यो क्याप चाहिँ कस्तो गाह्रो क्या, यतातिर पनि पोल्ने यो भयो, यता पनि प्रोटेक्ट गर्ने, अनि यसलाई यसरी गर्दा झार्ने मात्र। यसरी फर्काइदिने। ताला डुङ्ला मिचे मुमा। यस्तो गर्मी च्वाट छ। लु उठ्नु नि त, हुत्याउनुहोस् त। भयो नि हौ नि। मि आल्ला नि लाने।
किन ल। लु।
ए, हल्कै छ त हौ। यो त म त सक्छु, बारी बोकिरहने भयो। म चाहिँ प्रायः भोक लाग्यो भने प्रायः त्यस्तै बनाउँछु के। हरियो प्रिती, त्यसपछि प्याज, हरियो खुर्सानी, अनि सबै यसको मरमसलो दलेर यसमा टक्कै लगाएर अब म तातो पानी लाउँछु। म तातो पानी लाउँछु ल। यसरी बनाउँछु, टक्क लाएर म खान्छु। ए, यस्तरी गरेपछि टक्क खाने हो।
जाम फेर फेर तिन बार।
ल। म चाहिँ लास्टै मनपर्छ यस्तो। सक्यो।
गाउने।
साथीहरू, अब म के गर्नु? भात खाँदा पनि पसिना आउँछ, काम गर्दा पनि पसिना आउँछ। अब म कहाँ जाउँ, के गरौँ भन्नुहोस् त तपाईँहरू। ए, तनाव छ जिन्दगानी। पर साथीहरू, ल्याइ पुऱ्याउनै सकिनँ घर। या, पानी परेर बल्ल बल्ल आएको पानी अलिअलि त भिज्नु पर्यो नि। जिन्दगानी दुखिन्छ। तल मम्मी बाबाहरू भिजिसक्नुभयो। म प्लास्टिक लगेर जाँदैछु साथीहरू। यस्तो छ हो हाम्रो गाउँठाउँ चाहिँ। गर्मी फेरि उत्तिकै छ। ए बा, प्लास्टिक। के कमी बासी है? जे आदि ल मिना बेनिका। मम्मी, मेरो मम्मी भिज्नुभयो भित्र। ए, ओराम। ओ प्लास्टिक। सबै भिज्यो, सबै भिज्यो पर।
चोन से बर्का। बान्देलो बाल। ओट बारेगा ओनो।
Mura eben ni ma. Basi thoken na ma. Para paila lu molande. Bor nga lukpa.
साथीहरू, एक्टिङ गरे जस्तो हुँदैन नि रियल लाइफ, यस्तै हो गाउँघर हो। फोटोग्राफर मेरो मम्मी। आया ओहो, अब जान्छ हामी पनि पञ्चभित्र कुनहरू हुने। यो कोर्ने जाने मकै झिक्दै होला।
ला गम्बुट भरि ku lamdi siya ni pa.
Orang चाहिँ याक बुमिङ कमे हो है रेप।
Lan.
एकरा मम्मी ढुङ्गा लो नि र।
ठिकै पाल्छ नौनीले रहेछ। वर्ष दिन 2 वर्ष मकै पोमोदे।
अब यता ठुलो ठुलो खेतको मकै त सकिसक्यो, चार घरको बाँकी छ। त पानी परिगयो आज त्यतिकै होला, अब भोलि हुन्छ कि धेर छैन। अब तलको पनि साथीहरू यस्तो गाउँघर। दिपक पाप दिपकमा फुपू पुसै पनि त्यहाँ यस्तै पानीमा कोदो रोप्दैछन्। कोदो रोप्दै यस्तै साथीहरू, पानी पऱ्यो भनेर हुँदैन, घाम लाग्यो भनेर हुँदैन हो, काम गर्नुपर्छ असारसम्म, यस्तै हो। ओ मेरो बाबा पानीमा भिज्दै भयो, प्लास्टिक लाउन म भिजे होस् लाउँदैन भन्नुहुन्थ्यो। ओ त्यहाँ भिजेरै काम गर्दै हुनुहुन्छ। पानीमा चल्ले पुछर हल्का यो मकैभरिमा। पानी पऱ्यो। साथीहरू, हामीले चाहिँ यस्तै पानीमा भए पनि खन्त्यामा मेरो मम्मी यहाँ सुटुनी रोप्दै हुनुहुन्छ हो, सकरखण्डा। मकै पनि पुरै जुङ्गादारी भइसकेको छ। यो मकै एकदमै राम्रो छ यसपालि यस खेतमा चाहिँ हो, राम्रो छ। साथीहरू, पानी परिरहेको छ। कृपया सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु होला। अब मैले चाहिँ मेरो भिडियो यतिकैमा क्लोज गर्छु होला साथीहरू। अब सास पनि पर्न लागिसक्यो हो। अब हामीले यति रोपिसकेर हामी पनि फेरि घर जान्छौँ होला साथीहरू। सबैजनाले मेरो भिडियोलाई माया गर्दै हुनुहुन्छ, अझै पनि मेरो लोकल भिडियोलाई, मेरो अर्ग्यानिक भिडियोलाई सबैजनाले माया गरिदिनु होला भनेर म यतैबाट दुई हात जोडेँ साथीहरू। अहिलेलाई चाहिँ बाई बाई भन्छु र भोलि न्यू डे न्यू ब्लगको साथमा फेरि म हजुरहरूको साथमा आउने नै छु। Bye bye, thank you for watching.